प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिदिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। काठमाडौँका मेयर बालेन शाहले आक्रोश र गुनासो मिश्रित यो स्टाटस किन लेखे? यस पछाडिको अन्तर्य के हो? के हामीले नेपाली भएर बाँच्ने आधार गुमाउँदै गएका हौँ? वास्तवमै यी प्रश्नमा किन पनि गोत्लिन जरुरी छ भने हामीलाई दुनियाँले तेस्रो दर्जाको ठान्न थालिसक्यो। दुई शक्तिशाली देशको बीचमा रहेका हामीलाई विश्वले ठग, फटाहा र भिखारीको संज्ञा दिँदै हेप्न थालिसक्यो, जसको पछिल्लो उदाहरण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 दिन अघि पत्रकार सम्मेलनमा दिएको अभिव्यक्ति हो। ट्रम्पले नेपाल, भारत लगायत अन्य एसियाली देश, अफ्रिका र युरोपमा दिएको अनुदानबारे पत्रकार सम्मेलनमा प्रश्न उठाए। 7 मध्ये 6 पटक उनले कुनै देशको नाम लिएनन्, तर नेपाललाई दिएको अनुदानको प्रसङ्ग आउँदा उनले नामै किटेर फ्रड भने।
Listen to these numbers. This is all fraud. $20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
पत्रकार सम्मेलनको 25 मिनट 39 सेकेन्डमा ट्रम्पले नेपालको नाम लिएका छन्। उनले भनेका छन्, नेपालमा वित्तीय सङ्घीयताका लागि 20 मिलियन डलर। यो सङ्ख्या सुन्नुहोस्, यो सबै ठगी हो। जैविक विविधता संरक्षणका लागि 19 मिलियन डलर। अमेरिकाले नै नेपालमा गएको पैसालाई ठगी भनिदिएपछि यो पैसा कसरी आयो, कहिले आयो, कहाँ खर्च भयो र कसले खर्च गर्यो भन्ने प्रश्नहरू जति टड्कारो भएर जन्मिएको छ, त्यति नै हामी दुनियाँमाझ कसरी बदनाम भइरहेका छौँ भन्ने सवालले झस्काएको छ। हामी नेपाली होइन, ठग भनेर चिनिरहेका छौँ। जाली फटाहाको उपमाले चित्रित भएका छौँ। ल्याउँछन् खान्छन् सीमित टाउकेहरूले, तर बदनामी पुरै देशले बेहोर्नु परेको छ। ठग पुरै देश भएको छ। ट्रम्पले नेपाल भन्ने देशका विषयमा थाहै नपाएर फ्रड भने कि भन्नेहरू पनि छन्, तर यो केवल चित्त बुझाउने मेलो मात्रै हो। ट्रम्पले खर्च कटौतीको घोषणा अमेरिकी खर्बपति व्यापारी एलन मस्कले नेतृत्व गरिरहेको अमेरिकी सरकारी दक्षता विभाग डजले दिएको कागजातका आधारमा गरेका हुन्। आफ्नो भाषणको सुरुमा ट्रम्पले भनेका थिए, डजले उजागर गरेको अनावश्यक खर्च, ठगी र दुरुपयोगलाई हेर्दा यो स्पष्ट हुन्छ, डजमा काम गर्नेहरू प्राय युवा, असाधारण प्रतिभाशाली कम्प्युटर वैज्ञानिक र अन्य विशेषज्ञहरू छन्। उनीहरू यस्तो स्तरको ठगी, खर्चको दुरुपयोग र अनियमितता पत्ता लगाइरहेका छन् जुन सायद कसैले कल्पना समेत गरेको थिएन। रोचक कुरा त के छ भने मस्क तिनै व्यक्ति हुन् जससँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले गत मङ्सिर 7 गते 10 मिनट भर्चुअल कुराकानी गरेका थिए। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार कुराकानीका क्रममा मस्कले नेपालबारे चासो राखेका थिए भने ओलीले नेपाल भ्रमण गर्न आग्रह गरेका थिए। उक्त कुराकानीले पनि मस्क नेपालबारे जानकार नरहेको तथ्यलाई खण्डन गर्छ। 2075 सालको असोज 9 गते ट्रम्प र ओलीबीच छोटो कुराकानी भएको थियो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा ओली र ट्रम्पबीच भेटघाट भएको थियो। यी लगायत कतिपय उदाहरणहरूले ट्रम्प नेपालबारे जानकार नरहेको भन्नु सरासर गलत हो। यी तथ्यहरूले ट्रम्पले सोच विचार गरेरै नेपाल गएको पैसालाई ठगी भनेको स्थापित गर्छ। अमेरिकाले नै नेपालमा गएको पैसालाई ठगी भनेर घोषणा गर्दा नेपालका नेताहरू बचाउमा उत्रिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विदेशी अनुदान फ्रड हो भने त्यसको जिम्मेवार पनि सहयोग गर्ने मुलुक नै हुने भन्दै बचाउ गरेका छन्। नेता पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, विदेशी अनुदानका कार्यक्रमको झन्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्किने गरेको तथ्य विभिन्न अध्ययनहरूले देखाएका छन्। त्यस्ता अनुदानलाई अमेरिकी राष्ट्रपतिले फ्रड भनेका हुन् भने त्यसको नैतिक दायित्व पनि ती मुलुककै होला नि। गरिबीमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बचाउने अभियानमा जुटौँ र भनौँ, हामी बनाउँछौँ हाम्रो देश नेपाल। देश बनाउँछौँ भनेर सामाजिक सञ्जालमा गफ दिए पनि पुराना दलका यी नेताहरूलाई जनताले विश्वास गर्न सकिरहेका छैनन्। सत्ताको नेतृत्व गरिरहेका यिनकै कारण आज देश बदनाम भइरहेको जनताको बुझाइ छ। व्हाइट हाउसमा दोस्रो कार्यकालका लागि राष्ट्रपति बनेर आएका ट्रम्पले शपथ ग्रहण गरेको दिनदेखि नै खर्च कटाउने नाममा वैदेशिक सहायता रोक्ने गरी काम गरेका थिए। उनले अमेरिकाको हित र स्वार्थको रक्षा नगरी कुनै पनि देशलाई अनुदान सहयोग नगर्ने नीति लिएका छन्। ट्रम्पकै कार्यकारी आदेशका कारण नेपालमा अमेरिकी अनुदानमा आधारित युएसएड र एमसीसी अन्तर्गतका कार्यक्रमहरू बन्द भएका छन्, ताकि नेपालका अहिलेका सत्ताधारी दलहरू काङ्ग्रेस र एमालेका नेताहरूले एमसीसी को यति चर्को समर्थन गरेका थिए कि मानौ यो आएन भने देश नै बर्बाद हुन्छ। प्रधानमन्त्री ओलीदेखि गगन थापासम्मले त्यो बेला गरेको यी भाषणहरू सुन्नुहोस्।
एमसीसीसँग 60 अरब लियो, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ।
एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि कान छ कि छैन यहाँ भनेर। दुःख दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लय लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई।
अझै एक महिना अघि मात्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी को महत्त्व बिस्तारै जनताले बुझ्न थालेको टिप्पणी गरेका थिए। यसले नेपालको विकासमा ठूलो टेवा पुर्याएको उनको दाबी थियो।
योपल्ट एमसीसी पास गर्ने बेलामा, एमसीसी चाहिँ नि हिसाब गर्ने बेलामा अमेरिकी राजदूत लाएर मलाई चाहिँ नि एमसीसी धेरै पहिलाकादेखि सुरुवात भएर चाहिँ मलाई थाहा पनि थिएन। एमसीसी चाहिँ नि अब बेला अमेरिकामा गएर साइन गरेर मन्त्री पठाइदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो बेला उहाँलाई मैले सोधेँ पनि उहाँले भन्नुभयो ठिक ठिक हो एमसीसी, यसले फाइदा गर्छ नेपाललाई भन्नुभयो। पछि गएर हामीले हिसाब पनि गरेर हाम्रो चाहिँ कार्कीजीले, ज्ञान कार्कीजीले, र त्यसले चाहिँ नि अहिले आएर धेरै ठुलो विरोध भयो, पार्लियामेन्टमा पास गराउनु पनि धेरै गाह्रो भएको थियो। अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेको हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन। त्यसैले अहिले चाहिँ नि त्यसले फाइदा गरिरहेको छ भने सबैले देखे हुन्छ, राम्रो गरेको छ।
अमेरिकाको चाकरी गर्दै यसरी एमसीसी को चर्को समर्थन गर्नेहरू आज के भन्छन्? यिनीहरूको बोली आजसम्म फुटेको छैन र जनताले एमसीसी का विषयमा यिनको धारणा सुन्न पाएका छैनन्। एमसीसीमा अमेरिकाको मात्रै लगानी छैन, यहाँ नेपालको पनि करोडौं रुपैयाँ फसेको छ। सडक, विद्युत सहितका अरबौंका परियोजनाहरू एमसीसी अन्तर्गत नै रहेका थिए। यी सबै अलपत्र पर्दा नेपालको पनि करोडौं रुपैयाँ स्वाहा भएको छ। विदेशीको भर पर्दा मुलुकको विकासको हविगत कस्तो बन्छ भन्ने कुरा एमसीसी एउटा गतिलो उदाहरण बनेको छ।